सम्पूर्ण साथीहरू गुड मर्निङ, नमस्कार है। ल साथीहरू, अब धेरैजनाको चाहना बमोजिम है र धेरैको आवश्यकता बमोजिम पनि तपाईहरुलाई हामीले आज यो शनिबारको दिन बिदाको दिन पारेर एउटा विशेष कक्षा राखेका छौँ। एकदम विशेष व्यक्तित्वबाट चाहिँ तपाईहरुलाई एउटा विशेष कक्षा हुँदैछ है। जो साथीहरू चाहिँ लेखनसिप उत्कृष्ट बनाउन चाहनुहुन्छ तपाईहरुले विशेष गरी यो शाखा अधिकृत लक्षित भए तापनि सरले जुन कुराहरू सेयर गर्नुहुन्छ जुनसुकै लेभलका लागि कुराहरू एकदमै उपयोगी हुनेछन्। त्यो भएको कारणले गर्दा सम्पूर्ण साथीहरू मजाले चाहिँ सुन्नुहोला, सर क्लासहरू अन्तिमसम्म जोडेर सुन्नुहोला। के कसरी लेख्दाखेरि बढी नम्बर ल्याउन सकिन्छ, तपाईँको भाषा शैली कस्तो हुनुपर्छ लगायत धेरै कुराहरूमा चाहिँ तपाईँहरूले आज धेरै महत्त्वपूर्ण टिप्सहरू पाउन सक्नुहुन्छ है। यो चाहिँ हामीले जुम आइडी र पासकोड प्रोभाइड गरेका छौँ तपाईँहरूलाई। जुन हाम्रो फेसबुक लाइभ पनि भइरहेछ, तर विशेष गरी साथीहरू फेसबुक लाइभ नै भए तापनि हामीले त्यसमा क्याप्सनमा जुम आइडी र पासकोड राख्दै हुन्छौँ। त्यो जुम आइडी र पासकोड चाहिँ तपाईँले प्रयोग गरेर जुममै आएर चाहिँ के गर्नुहोला, तपाईँहरू क्लास चाहिँ के गर्नुहोला त जोइन गर्नुहोला है त। र अन्तिममा चाहिँ तपाईँले चाहिँ सरलाई केही कुराहरू सोध्न मन लाग्यो भनेदेखि त्यो अवस्थामा चाहिँ तपाईँहरूले अनम्युट गरेर सोध्न सक्नुहुन्छ। त्यो हिसाबले यो चाहिँ फेसबुकमा लाइभ नै भएको भए तापनि जुम आइडी र पासकोड प्रयोग गरेर सम्पूर्ण साथीहरूलाई जुममै आएर चाहिँ के यो कक्षा लिनका लागि मैले साथीहरूलाई रिक्वेस्ट गरेँ है त। ल सम्पूर्ण साथीहरू जो लाइभ हेरिराख्नु भएको छ यो भिडियोलाई व्यापक तरिकाले सेयर गर्नुहोला, आफू आबद्ध सम्पूर्ण ग्रुपहरूमा, लोकसेवा आयोग सम्बन्धी ग्रुपहरूमा सेयर गर्नुहोला, किनभने आजको सेसन धेरै महत्त्वपूर्ण छ है। सरले भनेका कुराहरू राम्रोसँग ख्याल गरेर तपाईँले यदि लेख्न सक्नुभयो भने पक्कै पनि तपाईँको रिटर्नमा एकदमै राम्रो स्कोर ल्याउनका लागि तपाईँहरूलाई चाहिँ सरले दिनुभएका सुझावहरू है तपाईँहरूलाई धेरै महत्त्वपूर्ण हुनेछन् भन्ने कुरामा हामी पनि विश्वस्त छौँ है। ल साथीहरू, अब ढिला गरिनँ मैले चाहिँ हाम्रो नेपाल सरकारको पूर्व सचिव आदरणीय धरणीधर खतिवडा सरलाई चाहिँ अब यो अनलाइन प्लेटफर्म चाहिँ हस्तान्तरण गर्छु। ल अब सरले चाहिँ तपाईँहरूलाई अरू कुराहरू, यो क्लास सम्बन्धी अरू कुराहरू चाहिँ अगाडि बढाउनुहुन्छ है त। हस्।
ल सबै साथीभाइहरूलाई शुभ प्रभात भने मैले, र ढकाल सरले जे भन्नुभयो त्यो पारमा त्यसको बराबर मैले दिन नसके पनि मेरो धर्म, मेरो कर्तव्य के हो भने तपाईँहरू जो पढाइ घरमा जोडिनु भएको छ, जोडिने क्रममा हुनुहुन्छ र जोडिनुहोस् भन्ने मेरो आग्रह किन हो भने उहाँहरूले विश्वास गरेर मलाई यहाँ बोलाउनु भएको छ र मेरो उद्देश्य तपाईँहरूको सफलतासँग गाँसिएको छ। र आजको विषय भनिरहनु पर्दैन कि तपाईँहरूले विश्वविद्यालयबाट शिक्षा लिनुभएको छ, तपाईँहरू शिक्षित हुनुहुन्छ। नेपालको सन्दर्भमा तपाईँहरूलाई क्रिमी लेयर पनि भनिन्छ, शिक्षित जनशक्ति। तर त्यो तपाईँले प्राप्त गर्नुभएको शिक्षा र ज्ञानलाई तपाईँले कसरी पस्किँदाखेरि विभिन्न प्रकारका प्रश्न हुन्छन्, कसो गर्ने भन्ने तपाईँहरूको जिज्ञासा शान्त पार्नका लागि म अगाडि बढ्छु र म अगाडि बढ्दै गर्दा तपाईँहरूलाई यथासम्भव दोहोऱ्याएर पनि भनिदिन्छु मैले। र त्यो भन्दै गर्दा लोकसेवा आयोगमा सोधिने, चाहे त्यो सेकेन्ड पेपर होस्, द्वितीय पत्र होस्, चाहे त्यो तृतीय पत्र होस्, चाहे त्यो चौथो पत्र होस्, विषयहरू अलग अलग छन्, त्यो त तपाईँहरूलाई थाहा छ। सेकेन्ड पेपरमा शासनका बारेमा, संविधानका बारेमा, सेवा प्रवाहका बारेमा होला। तेस्रोमा बेग्लै होला, तपाईँहरूलाई थाहा होला। आर्थिक मामिला र समकालीन विषयहरू पनि होलान्, विकाससित सम्बन्धित कुराहरू पनि होलान्। त्यसैले दोस्रो, तेस्रो र चौथो प्रश्न पत्रका प्रश्नहरूको उत्तर दिने सही तरिका र उत्तरलाई बढी वस्तुपरक भनेको अब्जेक्टिभ र तथ्यगत ढङ्गले प्रस्तुत गर्ने ढाँचा, यो दुईटा शब्द वस्तुगत र तथ्यपरक भनेको धेरैजनाले बडो सतही रूपमा लेख्नुहुन्छ र आफ्ना कुरालाई साथीभाइहरूसँग गफ गरे जस्तो गरेर लेख्ने चलन हुन्छ, जसलाई स्ट्याटिस्टिकली पनि प्रुफ गरिएको हुँदैन प्रुफ गर्ने ठाउँमा, र जसलाई आधिकारिक दस्तावेजका उद्धरणहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ त्यो गरिएको हुँदैन। त्यसकारणले इनिभिटेबली अनिवार्य रूपमा तपाईँहरूको उत्तर त्यो वस्तुपरक र त्यो तथ्यगत ढङ्गको हुनुपर्छ। त्यो गर्न के गर्ने? नम्बर 1, प्रश्न प्राप्त गर्ने बित्तिकै सबै प्रश्नहरूलाई राम्ररी पढेर प्रश्नले उठाएका मूल विषयहरूको पहिचान गर्ने। के भनेको छ प्रश्नले? विभिन्न विषयहरू आउन सक्छन्, तर मूल विषय के हो? मैले उदाहरणको रूपमा दिएको छु तपाईँहरूलाई। जस्तै शासनको सन्दर्भ वा विशेषता अथवा अवधारणा केही सोध्यो तपाईँलाई, समकालीन अवधारणा सोध्यो अथवा केही सोध्यो र त्यो शासनसँग नेपालको शासनलाई दाँजेर पनि सोध्यो भने शासनको सन्दर्भ छ भने त्यसको अन्तर्राष्ट्रिय समकालीन धारणा जुन मैले तपाईँहरूलाई पहिलो कक्षामा भनेको थिएँ, अत्यन्त छोटो रूपमा तपाईँहरूले के लेख्नु पर्यो भने शासनको परम्परागत र शास्त्रीय परिभाषा जनताको सामान्य सुरक्षा र राजस्व सङ्कलन थियो भने सन् 1980 को दशकमा गइसकेपछि संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका केही धारणाहरूलाई अन्तर्राष्ट्रिय अवधारणा भनिन्छ र त्यो धारणा शासन जनताको सुख समुन्नति लगायत मुलुकको सुरक्षासित सम्बन्धित छ र शासन अहिलेको शासन असल शासन भनिन्छ, त्यो नै समकालीन धारणा हो भनेर त्यो धारणाको त्यो सन्दर्भलाई संयुक्त राष्ट्र सङ्घ त्यसका विशिष्टीकृत संस्था युएनडिपी, वर्ल्ड ब्याङ्क आदिले ल्याएको शासनको सन्दर्भ जोड्न पर्यो। शासन जनताद्वारा जनताका लागि गर्ने त्यो प्रजातान्त्रिक शासन हो जहाँ पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता हुन्छ। सरकार बाहेकका पात्रहरूको संलग्नता त्यहाँ सोधेको पनि हुनसक्छ र अहिलेको सरकार भनेको सीमित सरकार भन्ने बित्तिकै नन स्टेट एक्टर्सहरू पनि हुन्छन् है भनेर तपाईँहरूले स्वाट्ट त्यो विषय प्रवेशमा लेखिदिनुपर्छ। त्यो नन स्टेट एक्टर्स भनेको वर्णन गरिरहनु परेन। जस्तै निजी क्षेत्र, अन्तर्राष्ट्रिय विकास साझेदारहरू, हाम्रा मित्र राष्ट्रहरू, क्षेत्रीय सहयोगका कुराहरू, बहुपक्षीय सङ्घ संस्थाहरू भनेर हामीले सजिलै नेपालको सन्दर्भमा नेपाल सार्कको सदस्य छ, बिमस्टेकको सदस्य छ, छिमेकी मित्र राष्ट्र चीन र भारत लगायत अन्य राष्ट्रहरूसँग हामीले दौत्य सम्बन्ध कायम गरेका छौँ। त्यो वर्णन गर्न परेन। खालि छिमेकी मित्र राष्ट्र, हामीप्रति सद्भाव राख्ने शक्ति राष्ट्रहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू, ती पात्रहरूको संलग्नता पनि सन् 1980कै दशकदेखि सुरु भयो, किनभने सबै काम सरकारले मात्रै गर्ने होइन। निजी क्षेत्रलाई इकोनोमिक ग्रोथको इन्जिन मानियो। त्यसरी तपाईँहरूले लेखेर निष्कर्ष लेख्दाखेरि, त्यो मैले तल पनि लेखेको छु, निष्कर्ष लेख्दाखेरि सन्दर्भमा के लेख्नुभयो, धारणामा के लेख्नुभयो, बहुपात्रको बारेमा के लेख्नुभयो, त्यो सम्पूर्णलाई सार खिचेर 4-5 लाइनमा तपाईँहरूले सरकारको धारणा, शासनको अवधारणा यस्तो भए तापनि शासन, यो 21औं शताब्दीको शासन जनताप्रति उत्तरदायी भएको एउटा असल शासकीय अभ्यासमा अडेको हुनुपर्छ भनेर लेख्नुपर्छ। तर मैले यो यसो भन्दै गर्दा माथि लेखेको छु, सबै प्रश्नहरूलाई राम्ररी पढेर प्रश्नले उठाएका मूल विषयहरू प्रश्नको प्रकृतिमा पनि भर पर्छ, के सोधेको छ, प्रश्नको सैद्धान्तिकीकरण मात्रै सोधेको छ कि प्रश्नको अन्तर्राष्ट्रिय अवधारणा र नेपालको राष्ट्रिय परिवेश सोधेको छ कि के सोधेको छ। त्यसैले दोस्रोमा मैले राष्ट्रिय सुरक्षाको सन्दर्भ छ भने सुरक्षाको परम्परागत अवधारणा, देशको सार्वभौम सत्ता अखण्डताको रक्षा गर्दै शान्ति सुरक्षाको प्रत्याभूति दिँदै राजस्व सङ्कलन गर्ने त्यो शास्त्रीय र परम्परागत अवधारणामा यहाँहरूलाई मैले भनिसकेका थिएँ कि विली ब्रान्टको कमिसनका कुराहरू अनि जनता, राज्य र त्रास भन्ने त्यो प्रख्यात पुस्तकदेखि लिएर स्विडेनको भूतपूर्व प्रधानमन्त्री ओलाफ पामेले अघि सार्नुभएको सुरक्षाको त्यो अवधारणा जसलाई संयुक्त राष्ट्रसङ्घले इन्डोर्स गरेको छ, स्वीकार गरेको छ, त्यो अहिलेको सन्दर्भ भनेको मानव केन्द्रित, मानवाधिकार र विश्व विकासको अन्योन्याश्रित सम्बन्धदेखि लिएर यो कुनै पनि स्वाधीन राष्ट्रको राष्ट्रिय प्राथमिकताको नीति भएको हुनाले राष्ट्रिय सुरक्षाको अवधारणा भयबाट उन्मुक्ति, फ्रिडम फ्रम फियर हो भन्ने कुरा माथि टाउकामै लेखेर, विषय प्रवेशमै लेखेर तपाईँहरू अगाडि बढ्नुपर्छ। विश्व सन्दर्भ अहिले हेर्नुहोस् त, विश्वको सन्दर्भमा तपाईँले हेर्नुभयो भने प्रत्येक मुलुकलाई आफ्नो राष्ट्रको सुरक्षाको चासो छ। संयुक्त राष्ट्रसङ्घको चार्टरमा उल्लेखित कुराहरूलाई व्यवस्था गर्दै कतिपय शक्ति राष्ट्रले साना राष्ट्रमाथि थिचोमिचो गरिरहेको अवस्था छ। त्यसकारण अहिलेको विश्व सन्दर्भमा अन्तर्राष्ट्रिय शान्ति, अन्तर्राष्ट्रिय भाइचारा, सार्वभौमिकताको पारस्परिक सम्मान, पञ्चशीलको सिद्धान्तको अनुसरण गर्दै मानव जातिको मात्रै शान्ति र प्रगतिका लागि अन्तर्राष्ट्रिय सुरक्षामा ध्यान दिएर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद अगाडि बढ्नुपर्छ। र नेपालको परिवेशमा तपाईँहरूले भन्दा कुनै गफ गर्नु पर्दैन। नेपालको राष्ट्रिय सुरक्षाबारे नेपालको संविधान 2072 ले प्रस्तावनामा, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा र विभिन्न प्रावधानहरूमा स्पष्टसँग नेपाल एउटा असंलग्न, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न त्यो मुलुक हो जसले कसैसँग पनि शत्रुता नराखिकन मित्रता कायम गर्नुपर्छ भनेर संविधानको प्रावधान छ र त्यो संविधानको प्रावधान अनुसार निम्न अनुसारका कानुनी र संस्थागत व्यवस्था छन्, यदि त्यो मात्रै सोधेको छ। तर त्यही राष्ट्रिय सुरक्षाको तीन चारवटा कम्पोनेन्ट हुन्छ, त्यो एउटै सब्जेक्टको तीन चारवटा क्वेसन बनाउन सकिन्छ। र सायद मैले यहाँ ढकालजीहरूलाई दिएको 30वटा जति क्वेसन अहिलेलाई बनाइदिएका थिएँ, त्यो 30वटा क्वेसन तपाईँहरूले हेर्नुभयो भने एउटै विषयको पनि विभिन्न खालले क्वेसन दिन्छ। त्यस कारणले ब्ल्याङ्केट एन्सर हुँदैन। Answer should be specific to the question being asked to you. तपाईँहरूलाई सोधेको प्रश्नको प्रकृति अनुसार उत्तरको लवज, उत्तरको भाषा, उत्तर लेख्ने शैली त्यो फरक हुनुपर्छ। राष्ट्रिय सुरक्षाको परिचय, अब तपाईँले परिचय दिँदा पनि शास्त्रीय अवधारणा र समकालीन अवधारणा दिएर अलिकति संविधानको कुरा छुँदै परिचयको अंशलाई वा अवधारणाको अंशलाई टुङ्ग्याउनु पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय अवधारणा यो हो भने नेपालको राष्ट्रिय परिवेशमा बहुभाषिक, बहुधार्मिक, बहुजातीय, बहुलैङ्गिक र भौगोलिक विकटता भएको यो देशमा भाषिक, जातीय, धार्मिक सद्भाव अथवा सामाजिक सद्भावको त्रिवेणीमा टेकेर त्यस्ता शब्दहरू प्रयोग गर्नुहोस्। एउटा सामाजिक न्याय र समानतामा आधारित सबै नेपालीको आत्मसम्मान पूर्ण जीवन बाँच्न दिने अवसर प्रदान गर्दै नेपालको पुर्खाहरूले हामीलाई सुम्पेको एउटा स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र स्वाधीन मुलुकको गरिमालाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा बनाइराख्नु हाम्रो राष्ट्रिय परिवेशमा राष्ट्रिय सुरक्षाको परिवेश हो। यो नागरिक केन्द्रित हुनुपर्छ। यसले नागरिकका यावत समस्यालाई समाधान गर्दै उनीहरूको जीवधनको सुरक्षा गर्दै विकास र समुन्नतितर्फको यात्रा गर्नुपर्छ। किनभने सुरक्षाको अभावमा विकास र समुन्नति सम्भव हुँदैन। व्यवस्थापनको क्षेत्र यो ज्यादै व्यापक छ। जसरी मैले राष्ट्रिय सुरक्षा एउटा बहुआयामिक बहुपक्षीय अवधारणा भने, यो राष्ट्रिय सुरक्षाको व्यवस्थापनको क्षेत्र नेपाली नागरिकको जीवन रक्षादेखि लिएर विकासदेखि लिएर मुलुकको सर्वाङ्गीण सुरक्षाको विषयदेखि लिएर संविधानले अघि सारेका मौलिक अधिकारहरू नागरिकलाई दिने विषयदेखि लिएर व्यवस्थापनको व्यापक क्षेत्र छ। त्यो क्षेत्रलाई ध्यानमा दिँदै हेर्दाखेरि सुरक्षाका दुईटा आयाम हुन्छन् भनेर लेख्न नबिर्सिनु होला भाइ बहिनी। एउटा आन्तरिक सुरक्षा जो मुलुकभित्रका जनताका लागि, र अर्को बाह्य सुरक्षा, अरूले हामीलाई कसरी हेरिराखेका छ, अरूको नजरमा कसरी हामी एउटा असल मित्र राष्ट्र हुन्छौँ, असल छिमेकी सम्बन्ध कायम गर्छौँ, जसलाई अङ्ग्रेजीमा गुड नाइबरलीहुड पनि भनिन्छ। सबैले हामीलाई विश्वास गरून्, सबैले हामीलाई इज्जत गरून्, सजिलो भाषामा भनिरहेको छु मैले। त्यस कारणले असल परराष्ट्र सम्बन्ध, विवेकपूर्ण परराष्ट्र सम्बन्ध, कुशल ढङ्गको परराष्ट्र सम्बन्ध परिचालन गर्दै हाम्रा दुई छिमेकी मित्र राष्ट्र लगायत अन्य शक्ति राष्ट्र, अन्तर्राष्ट्रिय विकास साझेदार र सबैसँग नेपालले राम्रो सम्बन्ध राख्न नसक्दा हाम्रो भूगोलको कारण र हाम्रो भू राजनीतिक अवस्थितिको कारण हामी अप्ठ्यारो अवस्थामा पनि पर्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राखेर हाम्रा सम्बन्धहरू परिचालित हुने क्षेत्र बाह्य सुरक्षाको क्षेत्र। त्यो आन्तरिक र बाह्य दुईटा पहिचान गरिसकेपछि तपाईँहरूले डेफिनेटली अहिले सुरक्षा परम्परागत र अपरम्परागत चुनौती छ। धेरैवटा पुस्तकमा नहुन पनि सक्छ, मैले तपाईँहरूलाई दिए पनि छु। सबभन्दा पहिले मैले अघि तपाईँहरूलाई भयबाट उन्मुक्ति भने, नेपाली जनताको जीवधनको सुरक्षा गर्दै मुलुकको स्वाभिमान सार्वभौम सत्तादेखि लिएर सामान्य रूपको चोरी डकैती नियन्त्रण गर्नेदेखि लिएर सङ्गठित अपराधको नियन्त्रण गर्नेदेखि लिएर बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट जनतालाई जोगाउनको लागि जोखिम न्यूनीकरण गर्दैदेखि लिएर खाद्य सुरक्षाको प्रत्याभूति दिँदैदेखि लिएर ऊर्जाको प्रत्याभूति दिँदै लिएर आधारभूत आवश्यकताको परिपूर्ति गर्नुपर्ने जुन चुनौतीहरू छन् ती परम्परागत चुनौतीमा पर्छन् भनेर यहाँहरूले बुँदामा लेखे। तर केही अपरम्परागत चुनौतीहरू हामीले नगरेको कामको, नगरेको अपराधको सजाय पनि भोगिरहेका छौँ। नेपाल संसारमै कम कार्बन उत्सर्जन गर्ने मुलुक हो, तर विश्वका विकसित देशहरूले गरेको कार्बन उत्सर्जनको कारण नेपालले जलवायु परिवर्तनको प्रतिकूलता विभिन्न स्वरूपमा बेहोरिरहेको छ। त्यसलाई कसरी लेख्ने त? जलवायु परिवर्तनका कारणले र कम कार्बन उत्सर्जन गर्ने मुलुक हुँदाहुँदै पनि हामीले भोगेको प्रतिकूलतालाई अनुकूलतामा बदल्ने चुनौती, हामीले भोगेको प्रतिकूलतालाई अनुकूलतामा बदल्ने चुनौती अपरम्परागत एउटा यो हो। आतङ्कवाद किन जोडे मैले त्यो? आजभन्दा 4-5 वर्ष अगाडि त्यसलाई डिप्लोमेटिक कन्क्लेभ भनिन्छ, बङ्गलादेशको सबैभन्दा सुरक्षित ठाउँ ढाका सहरको, त्यहाँको एउटा क्याफेमा आतङ्कवादी तरिकाले बम विस्फोट, उनीहरू स्वाट्ट भारत छिरेर भारतसँगको हाम्रो ओपन बोर्डरमा कुनै त्यो आपराधिक मानसिकता बोकेको मान्छे आउन सक्छ। सुनिरहनु भएको छ, देखिरहनु भएको छ। हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो अहिले प्रचलनमा छ, छङ्ला त दुईटा पनि छन्, तिनीहरू राम्ररी छैनन्। त्यहाँको सुरक्षा व्यवस्थाको कमजोरीलाई फाइदा उठाउँदै ब्राजिलदेखि नाइजेरियादेखि विभिन्न रूपमा कोकिन लुकाएर ड्रग पेडलर्सहरू नेपाल आउँछन्। के थाहा भोलि कुनै आतङ्ककारी गतिविधि राख्ने उद्देश्यले नेपाल प्रवेश गरोस्, किनभने आतङ्कवादको कुनै भूगोल हुँदैन। It's a transnational and international crime. त्यसैले यसलाई सङ्गठित अपराध भनिन्छ। त्यो अपरम्परागत चुनौतीमा पर्छ। त्यस्तै क्रस बोर्डर क्राइमहरू हुन्छ कतिपय, मानव बेचबिखनको होला, चेलीबेटी बेचबिखनको होला, अवैध मुद्रा निर्मलीकरणको होला, करप्सनको होला। तपाईँहरूलाई सुन्ने धैर्य छ भने म करप्सनको एउटा उदाहरण अहिले बताइदिन्छु। हिजो अस्ति विशेष अदालतले जहाज खरिद काण्डमा फैसला यहाँ गर्दा त्यसको 9-10 दिनपछि नेपाली नागरिक जो बेलायतको नागरिकता लिएको थियो र जो अमेरिकामा बसोबास गर्छ, त्यो दीपक शर्मा भन्ने मान्छेलाई जो जहाजको एजेन्ट रहेछ, उसलाई अमेरिकी न्यायालयले दण्डित गर्दै $5.5 मिलियन जरिमाना गरेको कुरो छ। अखबारमा पढ्नुहोस्, वेबसाइटमा हेर्नुहोस्। भनेपछि करप्सन गर्न गराउनका लागि एकजना होइन, धेरैजना मिलेका हुन्छन्, संस्थाहरू मिलेका हुन्छन् र उसलाई लागेको आरोप, अमेरिकाले लगाएको आरोप कि नेपालका सरकारवाला उच्च पदस्थ अधिकारीलाई उसले $25 लाख खुवाएको कुरो अमेरिकाको इन्भेस्टिगेटिङ एजेन्सीले प्रमाणित गरिसकेपछि अमेरिकी न्यायालयले समेत त्यो फैसला गर्यो। हेर्नुहोस्, नेपालमा भएको फैसलाको जरो एउटा बेलायती नागरिक जो अमेरिकामा बस्छ त्यहाँ छ। आज सहकारी ठगीका कुराहरू देख्नुहुन्छ तपाईँहरूले। त्यसैले संस्थागत भ्रष्टाचार वा नीतिगत भ्रष्टाचार पनि अपरम्परागत अपराध अन्तर्गत पर्छ। चाहे त्यो सुन तस्करी होस्, चाहे त्यो जडीबुटी तस्करी होस् वा सबै प्रकारका तस्करी हो, त्यो लेख्न पर्यो। त्यसपछि तपाईँहरूलाई चुनौती समय त्याग गर्ने भनेर तपाईँहरूको कोर्समा प्रावधानहरू मात्रै लेखेको छ। त्यो प्रावधान जहिले पनि प्रोभिजन भनेको कुनै पनि कुराको प्रोभिजन त्यसको पोलिसी लेभलमा होला अथवा कन्स्टिट्युसनमा होला, कानुनमा होला, त्यो कानुन कार्यान्वयन गर्ने इन्स्टिट्युसनमा होला। त्यसलाई मैले तीनवटा खम्बामा बाँडेर लेख्नुहोस् भनेर तपाईँहरूलाई उदाहरण दिएको छु। संवैधानिक प्रावधान के छ? मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ, नेसनल डिफेन्स काउन्सिल होला, नेपाल सरकारको कार्यविभाजन नियमावली होला, संविधानमै नेपाली सेनाको काम कर्तव्य र अधिकार लेख्या होला, कानुनी सुरक्षा अङ्गका कानुनहरू होलान्, स्थानीय प्रशासन ऐन होला, अनि ऐन कार्यान्वयन गर्नेमा गृह मन्त्रालय अन्तर्गतको 77वटा जिल्ला प्रशासन कार्यालय होला, प्रहरी प्रधान कार्यालय मातहतका वडा वा इलाकासम्म फैलिएका कार्यालयहरू होलान्, नेपाली सेना होला, सशस्त्र प्रहरी होला, बोर्डरको रेखदेख गर्ने जिम्मेवारी लिएर बसेको। यी कुराहरू बाबुहरूले छुटाउनु भएन। निष्कर्ष, तपाईँले जे देख्नु भएको छ साँचो रूपमा त्यो लेख्नुहोस्। हामी ज्यादै कमजोर केमा छौँ? हामीसँग कानुन छ, संस्था छ, सबै छ, तर कानुन कार्यान्वयन गर्ने तहमा हाम्रा संस्थाहरू ख्याउटे अथवा दुब्लाउँदै गएका छन्। त्यसलाई त्यसरी नलेखेर तपाईँले के लेख्नुहुन्छ भने प्रावधानहरू यथेष्ट छन्, प्रावधानहरू छैनन् भन्ने होइन, तर ती प्रावधानहरूलाई मन, वचन र कर्मले इमान्दारीपूर्वक लागू नहुँदा अपराधको प्रभावकारी नियन्त्रण हुन सक्दैन। त्यसैले अपराधको प्रभावकारी नियन्त्रण गर्नको लागि छोटकरीमा निम्न सुझावहरू दिइएको छ भनेर सुझावहरू दिनुहोस्। एन्सर कम्प्लिट भयो। तपाईँको सुझाव केही मौलिक हुनु पर्यो, धेरै त्यो आकाशबाट टिपेर ल्याउने पनि होइन मौलिक भनेपछि। प्रशासन र सुरक्षा अङ्गलाई डिपोलिटिसाइज गर्दै, अराजनीतिकरण गर्दै त्यसलाई उच्च व्यावसायिक क्षमतामा परिचालन गर्न दिने हो भने नेपालका कर्मचारी र राष्ट्रसेवकले त्यो काम गर्न सक्छन्। यो मुलुकमा पटक पटक भएका परिवर्तनमा, चाहे त्यो जनमत सङ्ग्रहको उदाहरण होस्, चाहे त्यो 45-46 को राजनीतिक परिवर्तन होस् या 62-63 को परिवर्तन होस्, यो मुलुकको शान्ति र स्थिरता कायम गर्ने कुरामा अरू कसैले धन्यवाद नदिए पनि तपाईँ हामीले आफैलाई धन्यवाद के दिनुपर्छ भने हामी कर्मचारीले परिवर्तित राजनीतिक परिस्थितिप्रति लचकदार हुँदै यो मुलुकको सच्चा नागरिकको रूपमा मुलुकमा परिआएका अप्ठ्याराहरूलाई समाधान गरेका छौँ। धेरै पहिले धेरै टाढा जानु पर्दैन, चाहे त्यो 2072 सालको भूकम्पमा नेपाली सेनाले पुर्याएको योगदान होस्, सशस्त्रले पुर्याएको योगदान होस्, हाम्रा स्वयंसेवी संस्थाहरूले पुर्याएको योगदान होस्। त्यस कारणले मैले तल पनि लेख्छु, कुनै प्रकारको हताश मनस्थिति, कुनै प्रकारले म कमजोर छु भन्ने नठानिकन तपाईँहरूले आफ्नो सुझावहरू क्रिएटिभ स्टाइलमा लेख्नुहोला। त्यसैले यो तिनवटाको लास्टमा मैले लेखेको छु, प्रश्नको उत्तर, प्रश्नको विषय, सोधिएको विषयको प्रकारमा भर पर्छ। राष्ट्रिय गौरवका आयोजनाहरू किन कुनै पनि समयमा पुरा हुँदैनन् भनेर तपाईँलाई पुँजीगत खर्चको पुच्छर जोडेर प्रश्न सोध्न सक्छ। अहिलेदेखि तयार हुनुहोस्, के छ त्यसमा? खालि ठेकदारको लापरवाही मात्रै होइन होला, योजनाको छनौटदेखि नै समस्या होला, स्रोतको सुनिश्चितताको अभाव होला, के होला? त्यसले प्रश्नको उत्तर दिँदा त्यो प्रश्नको विषय मैले माथि पनि भने, त्यसले उठाएको मूल विषयमा ध्यान दिनुहोस् भाइ बहिनीहरू। अब मैले दोस्रोमा उदाहरणमा तपाईँहरूको यहाँ लेखिदिएको छु, तपाईँहरूको कोर्समै छ। संविधान र कानुनको विषयमा कुनै कुराहरू तपाईँलाई सोध्न सक्छ। संवैधानिक विकासक्रम, नेपालका संविधानको विशेषता सोध्यो भने 2007 साललाई प्रजातन्त्रको प्रस्थान बिन्दु मान्दै त्योभन्दा अगाडि मोहन सरकारको, मोहन शमशेरको पालामा आएको नेपाल सरकारको वैधानिक कानुन लेख्ने तरिका के? नेपालको संवैधानिक विकासक्रमको इतिहासलाई निम्न कालखण्डमा विभाजन गरेर लेख्न सकिन्छ भन्नुहोस्, वर्णन गर्नु पर्दैन।
राणा शासनको अन्त्यतिर पद्म शमशेरको पालामा आएको नेपाल सरकारको वैधानिक कानुन, 2007 सालको प्रजातन्त्र प्राप्तिपछि आएको 2015 सालको संविधान, तर जननिर्वाचित प्रधानमन्त्री अपदस्थ गर्दै 2017 साल पुस 1 गते पञ्चायती व्यवस्था आइसकेपछि लागू भएको संविधान। अर्को 2046-47 को राजनीतिक परिवर्तनपछि आएको संविधान। अर्को माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको नेपालको अन्तरिम संविधान 2063। र अहिले हामी त्यसरी लेख्नुहोस्, अहिले हामी संविधान सभाबाट बनाएको र 2072 असोज 3 गतेदेखि लागू भएको संविधानको क्रममा छौँ। तल एक लाइन लेख्नुहोस्, हाम्रो करिब 7 दशक अगाडिदेखि सुरु भएको संविधानको विकास क्रमको छोटकरी विवरण माथि प्रस्तुत गरिएको छ। त्यसपछि तुरुन्तै प्याराग्राफ चेन्ज गरेर र यो संविधानका मूलभूत विशेषताहरू बुँदागत रूपमा निम्न छन्। के लेख्नुहुन्छ विशेषतामा? संविधानमा यो मुलुकको सार्वभौम सत्ता जनतामा निहित छ भनेर प्रस्तावनामा पहिलोपल्ट उल्लेख गरिएको छ। नम्बर 1, विविधताको सम्बोधन गर्दै समता र न्यायमा आधारित समाजवाद उन्मुख राष्ट्र बनाइनेछ भनेर प्रस्तावनामा उल्लेख छ। दोस्रो, तेस्रो, यसरी लेख्नुहोस्। त्यो तपाईँहरूले पढ्ने गेस पेपरमा नहुन सक्छ, अलिकति आफूलाई आर्टिकुलेट गर्नुहोस्, अलिकति आफूलाई मोर नलेजेबल बनाउनुहोस्। तर त्यो नलेजेबल बनाइसकेपछि सबै कुरा त्यहाँ लेख्नै पर्छ भन्ने छैन। मैले त्यहाँ लेखेको छु पछि प्राथमिकता क्रम लगाएर। बालिग मताधिकारको आधारमा हुने आवधिक निर्वाचन होला, स्वतन्त्र र सक्षम न्यायपालिकाको व्यवस्था गर्दै न्यायिक पुनरावलोकनको व्यवस्था होला, शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था छ, मौलिक हकको व्यवस्था छ, मानव अधिकारको ग्यारेन्टीको व्यवस्था छ, धेरै कुराहरू छन्। पढ्नुहोस् र त्यसलाई लेख्न भ्याउनुहुन्न भनेर मैले संविधानका विशेषताहरू बुँदागत रूपमा, अनि यहाँ एउटा शब्द के लेखेँ मैले, प्राथमिकताको क्रममा। अलिकति ध्यान दिनुहोस्, सबभन्दा पहिले लेख्नुपर्ने कुरा के हो? संविधानले भनेको छ the ultimate power lies to the people भनेर लेख्या हुनाले यो मुलुकको सार्वभौम सत्ता जनतामा निहित छ। त्यसैले संविधानको पहिलो विशेषता त्यो हो र दोस्रो विशेषता भनेको संवैधानिक सर्वोच्चता सहितको शासन। त्यसरी प्राथमिकता क्रम मिलाएर लेख्दै जाँदा लेख्नुहोस् न, आवधिक निर्वाचन, सङ्घीय एकल राज्य संरचना गर्दै तिनै तहका 761वटा सरकारको सङ्घीय शासन प्रणाली, अघि मैले भने मौलिक हकको ग्यारेन्टी, अन्तर्राष्ट्रिय मानवाधिकारप्रति प्रतिबद्धता जनाउँदै मानवाधिकार सम्बन्धमा गरिएको संवैधानिक, कानुनी र संस्थागत व्यवस्था, यो लेख्ने हो बाबु। अब त्यही संविधानमा तपाईँहरूको कोर्समा भएको अर्को क्वेसन सोध्न सक्छ। संविधानवाद र कानुनको शासन सोधेको छ भने के लेख्ने? संविधानवाद त्यो भनेको संविधानका अगाडि सबै बराबर छन्, संविधान मुलुकको मूल कानुन हो र संविधान र कानुनभन्दा बाहिर गएर राज्यका तिनैवटा अङ्गले काम गर्नु हुँदैन। संविधानको मर्म र भावनालाई मुखले होइन व्यवहारमा उतार्नुपर्छ। त्यसैले संविधानवादलाई 1215, सन् 1215 को म्याग्ना कार्टाले त्यसपछि आएको बिल अफ राइट्सले, अमेरिकी क्रान्तिले, फ्रान्सेली क्रान्तिले परिभाषित गर्दै लगेर त्यहाँ संविधानवादलाई उच्च महत्त्व दिँदै कसले के काम गर्ने र के नगर्ने त्यो शक्तिको पृथकीकरणमा छ र शक्तिको सन्तुलनमा छ। कार्यपालिका र व्यवस्थापिका बीच शक्तिको पृथकीकरण पनि छ, सन्तुलन पनि छ। मन्त्री र प्रधानमन्त्रीहरू छाडा नहुन् भनेर प्रतिनिधि सभाले बहुमत दिएर प्रधानमन्त्री बनाएको हुन्छ र क्याबिनेट सिस्टममा प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुनुपर्छ भनिसकेपछि सबै मन्त्री जिम्मेवार हुनुपर्छ। संसदलाई काम दिने, बिजनेस दिने काम सरकारको हो। संसद अन्तर्गतका समितिले सरकारलाई खबरदारी गर्छ, पढ्न संविधान धेरै कुरा छ। र सीमित सरकारको अवधारणा त्यो संविधानवादको विशेषता हो। सरकार भन्ने बित्तिकै सेना र प्रहरीद्वारा सुसज्जित त्यो कार्यपालिकाले भइरहेका ऐन कानुनको व्यवस्था गर्दै आफूलाई जे मन लाग्यो त्यो गर्नु आधुनिक र सभ्य शासनको परिचय होइन। के लेख्ने त? हाम्रो संविधानले सीमित सरकारको अवधारणालाई स्वीकार गर्दै संविधानवादका अन्तर्वस्तुलाई विभिन्न धारामा उल्लेख गरेको छ। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँदै बालिग मताधिकार, आवधिक निर्वाचन, संसदले कानुन बनाउने अनि स्वतन्त्र र सक्षम न्यायपालिकाद्वारा छिटो छरितो सर्वसुलभ न्याय प्रदान गर्नेदेखि लिएर स्वतन्त्र संवैधानिक आयोगको व्यवस्था गरेर एउटा असल र सभ्य समाज निर्माण गर्ने परिकल्पना गरेको छ। त्यसरी लेख्नु पर्यो। फेरि म गएँ यो माथिकै कुरामा, प्रश्नको उत्तर लेख्दा उत्तरको ढाँचा समेत मैले भाइ बहिनीहरूलाई दिनु उपयुक्त ठानेर र उठान गरिएको विषय अनुसार निम्न रूपमा प्रस्तुत गर्नु पर्ने हुन्छ। अवधारणात्मक स्पष्टता, कन्सेप्चुअल क्ल्यारिटी। एउटा एमए पास गर्ने मान्छेले लेख्दा त्यो विषयको अवधारणा, त्यसको कन्सेप्ट छोटो तर स्पष्ट रूपमा आओस् भन्ने कुरा यदि प्रश्नले खोजेको छ भने त्यो लेख्नु पर्यो। अर्को परिचय मात्रै लेखेको छ, परिचय प्रस्तुत गर्दै भन्यो, परिचय दिनुहोस् छोटो रूपमा। जे लेखेको छ प्रश्नमा अवधारणा स्पष्ट पार्दै भन्नुभयो भने प्रस्तुत प्रश्नले भने बमोजिम अवधारणा स्पष्ट पार्दै प्रश्नका बाँकी खण्डको उत्तर निम्न परिच्छेदमा दिने प्रयास गरिनेछ लेख्नुभयो भने, परिचयमा आएको छ भने प्रस्तुत विषयको परिचयात्मक विवरण प्रस्तुत गर्दै बाँकी विषयमा निम्न बमोजिमको प्रस्तुति दिने प्रयास गरिएको छ। गरेको छु नलेख्नुहोस्, एन्सरलाई इम्पर्सनलाइज गर्नुहोस्, गरिएको छ। किनभने तपाईँले कतैबाट पढेर, कतैबाट जानेर अनि आफूले कल्टिभेट गरे ल्याङ्ग्वेज हो त्यो। त्यसकारण गरेको छु भनेर आफूलाई तोक्नुभन्दा गरिएको छ लेख्नु बेटर हुन्छ।
प्रश्नले उठान गरेको विषयको संक्षेपीकरणको वस्तुगत पहिचान गर्दै समाधानका उपायहरूको प्रस्तुति वा स्थितिको विश्लेषण। के विषय उठान गरेको छ र त्यसको नेपालको सन्दर्भमा त्यसको स्थिति के छ? तपाईँलाई सोध्यो, मानव बेचबिखन र नियन्त्रणबारे भएका कानुनी र संस्थागत व्यवस्थाको उल्लेख गर्दै नेपालको वर्तमान स्थितिको विश्लेषण गर्नुहोस्। केलाई आधार बनाउने? राष्ट्रिय महिला आयोगको प्रतिवेदन होला, 15औं योजनाको समीक्षा होला। त्यसरी आफूलाई अपडेट गर्नुहोस् र सो सम्बन्धमा प्रत्येक वर्ष, उदाहरणका लागि मात्रै मैले भनेको, संयुक्त राज्य अमेरिकाको सरकारी विभाग जो डिपार्टमेन्ट अफ स्टेट अन्तर्गत पर्छ त्यसले निकाल्छ, ह्युमन राइट्स इन्टरनेसनलले निकाल्छ, एमनेस्टी इन्टरनेसनलले निकाल्छ। यी कुराहरूबारे बाबुहरूले ध्यान दिनु पर्यो र अलिकति त आफ्नै सन्दर्भ छ, यी पुस्तकहरू छन्। समाधानको प्रस्तुति वा स्थितिको विश्लेषण, तपाईँहरूले स्थितिको विश्लेषण गर्नु, सबल पक्ष लेख्नुभयो होला, कमजोर पक्ष लेख्नुभयो होला। त्यसैले स्थितिको विश्लेषण गर्दा सबल र कमजोर पक्षको विश्लेषण गर्नुहोस्। मैले अङ्ग्रेजीमा स्वोट एनालिसिस लेखेको छु। स्ट्रेन्थ, बलियो पक्ष के हो? कानुन छ, नियमावली छ, संस्था छन्, इन्फोर्समेन्ट एजेन्सिजहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू होला। तर त्यो हुँदाहुँदै पनि हाम्रा केही कमजोरीहरू छन्। खुला सिमानालाई रेगुलेट गर्न नसकिएको होला। म मानव बेचबिखनको सन्दर्भमा भन्दैछु। र अपर्च्युनिटिज के छन् हामीलाई सघाउने? संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था लगायत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, नाम चलेका राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, महिला नागरिक समाज कल्याण तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, राष्ट्रिय महिला आयोग छ। त्यो अवसरलाई सरकारवालाले पुँजीकरण गर्नु पर्यो, क्यापिटलाइज गर्नु पर्यो। अर्थात् भएका कानुनहरू, भएका अवसरहरूलाई दह्रोसँग कार्यान्वयन गर्नु पर्यो। खुला सिमाना छ, त्यसलाई हामी अहिले केही गर्न सक्दैनौँ। तर बाबा, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराञ्चलसँग जोडिएको मेचीदेखि महाकालीसम्मको जिल्लाका हाम्रा सहकर्मी सुरक्षा निकायका बन्धुहरू र प्रमुख जिल्ला अधिकारीले पारिपट्टिको डिएमसँग समसामयिक विषयमा 3 महिनामा हुन्छ कि महिना दिनमा अनुकूल हुन्छ कि आवश्यकता अनुसार संवाद गरेर आपसी सहयोग प्रवर्धन गर्न सक्नुपर्छ। तपाईँको कम्युनिकेसन इफेक्टिभ हुनु पर्यो, एकअर्कालाई विश्वास गर्नु पर्यो, एकअर्कालाई लाञ्छित गर्ने होइन। आवश्यकता पर्यो भने त्यसलाई गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई सोधेर हायर पोलिटिकल लेभलमा पनि एउटा विश्वास कायम गरेर तलको कर्मचारीले काम गर्ने वातावरण मिलाउन सक्दछ। चाहे त्यो सिडिओ होस्, चाहे त्यो प्रदेशको डिआइजी होस्, चाहे त्यो जिल्लाको एसपी होस्। मैले तपाईँहरूलाई उदाहरण मात्रै दिएँ। त्यो गर्नु भएन भने के हुन्छ? हामीले गरेनौँ भने के हुन्छ? थ्रेट आउँछ र कहिलेकाहीँ त्यो थेग्न नसक्ने हुन्छ। त्यही भएर बाबु हो, बुढापाकाले भनेका छन्, माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात गर, मासु देख्ने बित्तिकै च्यापै पक्ड भनेको अवसर पाउने बित्तिकै त्यो अवसरको उपयोग गर, चुनौती देख्ने बित्तिकै त्यो चुनौतीलाई समाधान गर्ने कोसिस गर। धेरै कुरा छन् पुर्खाले बोलेका कुरा, तर हामी बेवास्ता गर्छौँ। त्यो कुरो प्रशासकीय व्यवस्थापनमा, सार्वजनिक सेवाको व्यवस्थापनमा यस्ता धेरै कुराहरू लागू हुन्छ।
जो अहिले मैले पछि गएर तपाईँहरूको निजात्मक गुणमा राखेको छु। अर्को, जसरी खाना तयार गर्दा भान्सा सफा हुनुपर्छ, खाना खाँदाखेरि खाना खाने प्लेट सफा हुनुपर्छ, हातले खानुहुन्छ भने हात सफा गर्नुहुन्छ। मैले यो भाइ बहिनी सम्झेर मात्रै सम्झाएको, तपाईँहरूलाई थाहा नभएको कुरो होइन। ठिक त्यस्तै लोकसेवा आयोगमा उत्तर लेख्न बस्दा तपाईँको उत्तर लेखाइ त्यो सफा हुनुपर्छ। कमसेकम यति त नबिर्सिनुहोस् कि पानीलाई रस्सो नलेख्नुहोस्, जीवनको जी लेख्दाखेरि रस्सो नलेख्नुहोस्, नैतिक आचरण लेख्दाखेरि त्यो तीको अगाडि त्यसलाई कतावटा बाई मात्रा दिनुपर्छ भन्ने कुरा ख्याल गर्नेदेखि लिएर तपाईँको लेखाइ शुद्ध, सफा, शुद्ध हुनुपर्ने र यथासम्भव केरमेट नगर्नुहोस्। धेरैको केरमेट गर्ने बानी मैले देखेको छु। धेरैको डिको नतानिकन अक्षर लेख्ने बानी पनि देखेको छु। धेरैले कुनै विषयलाई तपाईँले जोड दिनु पर्दा त्यसलाई अन्डरलाइन गर्नुहोस्, जसलाई बढी तपाईँले जोड दिएको भन्ने हुन्छ, उत्तर जाँच्ने मान्छेको आँखा पर्छ, राम्रो हुन्छ। त्यसकारण तपाईँको लेखाइलाई मैले भान्सासँग जोडेँ। त्यो भान्सा भन्ने बित्तिकै तरकारी र दाल खाने कपदेखि लिएर भात खाने प्लेट अथवा थालदेखि लिएर चुला चौका सफा भयो भने जसरी तपाईँलाई खान मन लाग्छ, ठिक त्यस्तै गरेर तपाईँको लेखाइ सफा, शुद्ध र केरमेट रहितको रहेछ भने तपाईँलाई अङ्क प्राप्त गर्न सजिलो हुन्छ। यो लेख्दा प्रत्येक परिच्छेदको सार खिचेर भविष्यको लागि सुझाव अङ्ग्रेजीमा लेखेको छु मैले, फ्युचर कोर्स अफ एक्सन। के एक्सपेक्ट गरिन्छ तपाईँहरूसँग? पढे लेखेको मान्छे कुनै न कुनै सुझाव त आएको होला, सुझाव गलत होला, सुझाव ठिक होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको आफ्नो भनाइ चाहिँ के हो? अरूले भनेको कुरो त रटेर लेख्नुभयो, तपाईँको आफ्नो भनाइ के हो? के गर्ने हो, कसो गर्दा उपयुक्त हुन्छ? त्यस्तो सुझाव आवश्यक पर्छ भाइ बहिनीहरू। अझै मैले दुई चारवटा प्रश्न दिएको छु, अलिक गाह्रो तपाईँहरूलाई नहोस्, सजिलो होस्। तपाईँहरूको कोर्समा छ समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद। तिनटै एकैचोटि नसोध्न सक्ला, तिनटा मध्ये दुईटा सोध्न सक्ला। प्रश्न छोटो टिप्पणी दिनुहोस् भनेर 5 + 5 गरेर 10 बनाउन पनि सक्ला। समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद मात्रै सोध्न सक्ला, सकारात्मक विभेद र समावेशीकरण मात्रै सोध्न सक्ला। जे सोधे पनि त्यसको परिचय तपाईँले दिनुपर्छ र त्यो परिचय दिँदा यी तिनटै कुराहरू नेपालको संविधानमा उल्लेख भएका यी तिनटै कुराहरूको मूल उद्देश्य भनेको सामाजिक न्याय र समानता प्रत्याभूत गर्दै विभेद रहित सबै प्रकारका विभेदलाई उन्मूलन गर्दै समतामूलक समाज र समावेशी विकास गर्ने हो भन्ने कुरो नछुटाउने भनेर तपाईँहरूलाई अनुरोध गरेको छु। किनभने प्रस्तावनालाई ध्यानपूर्वक पढ्नुभयो भने विविधताको सम्बोधन गर्नुपर्छ भनेको छ। त्यो विविधताको सम्बोधन गर्नका लागि समाजमा पछि परेको मान्छेलाई राजनीतिक, आर्थिक र सामाजिक रूपमा इम्पावर गर्नका लागि समावेशीकरण आयो होला।
समानुपातिक प्रतिनिधित्व, दलका नेताहरूले गल्ती गरेर आफन्तहरू भर्ना गरे भन्दैमा समानुपातिक प्रतिनिधित्व सैद्धान्तिक रूपमा गलत हुँदैन, किनभने संविधानले लेखेको छ समाजमा पछाडि परेका, राष्ट्रिय जीवनमा ख्याति प्राप्त गरेका, योग्य, दक्ष र मुलुकका लागि केही योगदान दिन सक्ने, चाहे ती दलित हुन्, चाहे त्यो पिछडिएको वर्गको मान्छे होस्, चाहे त्यो शारीरिक र मानसिक रूपमा अशक्त होस्, उनीहरूको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर संविधानले भनिसकेपछि दलहरूको आचरण पनि, काम गराइ पनि संविधान सम्मत हुनुपर्छ। त्यो भरे तपाईँले समीक्षामा लेख्नुहोला। सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन, तपाईँले उदाहरण दिन सक्नुहुन्छ। नेपालले यो त्यसै ल्याएको होइन, नेपालले सिडमा सही गरेको छ। सिड भनेको Convention of Elimination of All Sorts of Discrimination Against Women। नेपालले दासता विरुद्ध, मानवता विरुद्ध हुने सबै अपराधहरू नियन्त्रण गर्ने कुरा स्वीकार गरेका छ। मानव अधिकारको नागरिक, सामाजिक र राजनीतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 1966 को अनुबन्धमा सही गरेका छ। त्यस कारणले समाजमा यस्तो वर्ग छ जसलाई राज्य र सरकारले पोजिटिभली हेरिदिनुपर्छ, अलिकति केही ग्रेस दिनुपर्छ। तपाईँहरू अहिले जुन जाँच दिँदै हुनुहुन्छ, तपाईँहरूलाई कतिको थाहा छ, निजामती सेवा ऐनको दोस्रो संशोधनले त्यहाँ महिला लगायत अरूको समावेशिता स्वीकार गरेर तपाईँहरू अहिले लोकसेवा आयोग दिँदै हुनुहुन्छ। त्यसकारण त्यो सकारात्मक विभेद लोग्ने मान्छेका लागि 35 वर्ष अनि आइमाईको लागि 40 वर्ष किन कानुनमा राखे? उनीहरूले अझ बढी मेहनत गर्न पाउन्, त्यो उमेरसम्म गर्दाखेरि प्रशासनको मूल प्रवाहमा आउन सक्छन् कि, उदाहरण मात्रै। त्यसकारण सकारात्मक विभेदलाई पढ्दा, समावेशीकरणलाई पढ्दा, समानुपातिक प्रतिनिधित्वलाई पढ्दा इसेन्समा बुझ्नुहोस् र त्यो इसेन्सलाई पक्रेर लेख्नुहोस्। र त्यो लेख्दा अरू कुरा छुटाउनु भयो अरे तपाईँले भने पनि कमसे कम सामाजिक न्याय र समानता प्रत्याभूत गर्दै समतामूलक नेपाली समाज सृजना गर्न यी तीनवटा प्रावधानहरू संविधानमा राखिएको हो र तीमध्ये समावेशीकरण भन्नाले यसो बुझिन्छ, समानुपातिक प्रतिनिधित्व भन्नाले यसो बुझिन्छ, सकारात्मक विभेद भन्नाले यसो बुझिन्छ भनेर लेख्नुहोला। अर्को पनि एउटा प्रश्न तपाईँहरूलाई जहिले पनि सोध्छ यो घुमाइ फिराइ, सार्वजनिक सेवा र यसको प्रभावकारिता कसरी बढाउने, सार्वजनिक सेवाको परिचय दिँदै प्रभावकारिता बढाउने उपाय बताउनुहोस् भन्छ। सुन्नु भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ। बिरलै मात्रै यस्तो सरकारी कार्यालय होला जहाँ तपाईँले अहिलेको सन्दर्भमा कि त चिने जानेको हुनु पर्यो, कि त अङ्ग्रेजीमा भन्छु मैले पाम ग्रेजिङ, कसैलाई घुस नखुवाइकन मालपोतको रजिस्ट्रेसन नहोला, यातायातको लाइसेन्स ननिक्लेला, पासपोर्ट निकाल्न ढिलो होला। यो जनताले भोगेको असन्तुष्टि हो। जनतामा तपाईँ र म नपर्न सक्छु, तर कल्पना गर्नुहोस्, एउटा घेरा फाटेको, टोपीको घेरा फाटेको मान्छेले ब्याङ्कबाट ऋण लिँदा कति कस्तो भोगाई भोग्नुपर्छ, जिल्ला कार्यालयमा लाइन लाग्दाखेरि के भन्नुपर्छ, त्यहाँ वर्णको आधारमा विभेद हुन सक्छ, रङको आधारमा विभेद हुन सक्छ, जबकि संविधानले everybody is equal before the law भनेको छ। त्यसैले मैले त्यो सेवा लेख्दा तपाईँहरूले 5-6 वटा शब्द कहिल्यै नभुल्नुहोला। सेवा पारदर्शी बन्न सकेको छैन, के दिन खोजेको हो, नागरिक बडापत्रमा लेखे अनुसार काम हुन नसकेको हुनाले भनेर समस्यामा लेख्नुभयो भने सेवा पारदर्शी हुनुपर्छ, सेवा प्रविधि मैत्री हुनुपर्छ। हामी फेसलेस र पेपरलेस एडमिनिस्ट्रेसनका कुरा गर्छौँ। प्रशासनिक झन्झटलाई प्रक्रियाको सरलीकरण गर्नु पर्ला। राष्ट्रसेवक उत्तरदायी हुनुपर्छ जनताप्रति, त्यो निष्पक्ष हुनुपर्छ, कुनै दलीय आग्रह त्यसले राख्नु हुँदैन र सरल, सुलभ र जनमैत्री छ भनेर छोटो तर स्पष्ट बुझिने प्रकारले लेख्नुहोस्। त्यो न्याय सेवाका लागि पनि हो। मुद्दा लड्दा लड्दै मान्छे 25 वर्षको लक्का जवान 75 वर्ष पुगुन्जेल फैसला प्राप्त भएको हुँदैन, जबकि भन्ने गरिन्छ जस्टिस डिलेड जस्टिस डिनाइड, अर्थात् न्याय विलम्ब गर्नु भनेको न्याय नदिनु। त्यसैले संविधानमा स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको व्यवस्था गर्दै न्याय सबै जनताका लागि सर्वसुलभ, किफायती हुनुपर्छ चाहिँ भनेको छ, तर हामी गर्दैनौँ। अहिले भर्खरै एउटा खबर आएको छ, हिजो मात्र विशेष अदालतले उसको ऐनमा 6 महिनाभन्दा बढी पुराना मुद्दा राख्न पाइँदैन भनेकोमा पहिलोपल्ट नेपालको हिस्ट्रीमा, नेपालको जुडिसियल हिस्ट्रीमा सबै 2 वर्ष पुगेका मुद्दाहरू फैसला गर्न सक्यो। विशेष अदालतले त्यो गर्न सक्छ भने जिल्ला अदालत र उच्च अदालतले किन चाँडो मुद्दा फैसला गर्न सक्दैनन् भन्ने प्रश्न खडा भएको छ। ठिक त्यस्तै हामी लाइसेन्सको प्रणालीलाई, पासपोर्टको प्रणालीलाई, जन्म दर्ताको प्रणालीलाई, मृत्यु दर्ताको प्रणालीलाई, नागरिकता प्राप्तिको प्रणालीलाई, एयरपोर्टको इमिग्रेसनको प्रणालीलाई किन हामी डिजिटलाइज गर्न सक्दैनौँ? किन खरदार साहब, सुब्बा साहब हुँदै सेक्सन अफिसर साहबको चाकडी गर्नुपर्छ? अलिकति प्रविधि मैत्री बनाउनु पर्यो भनेर यो शब्द नछुटाउनु होला। त्यसपछि अर्को प्रश्न पनि दिएको छु। यतासम्म मैले आज 15-16वटा प्रश्नै ल्याएर तपाईँहरूलाई सामाजिक द्वन्द्व वा द्वन्द्व व्यवस्थापनबारे सोध्यो तपाईँलाई। यो सोसल भ्यालुजमा छ। के लेख्ने नअल्मलिनुहोस्। द्वन्द्वको कारण भाषाको, धर्मको, पहिचानको लडाइँ हुनसक्छ, विचारको बेमेल हुनसक्छ। म तपाईँहरूलाई 49-50 सालमा जन्मिनु भएको थिएन होला, एउटा उदाहरण दिन्छु। एउटा यस्तो पनि बेला थियो, त्यो राजनीतिक परिवर्तनपछि गाउँमा कोही काङ्ग्रेस भनेर चिनिएको छ, त्यसको मृत्यु भयो भने छिमेकीको मान्छे एमाले भएर मलामी नजाने, एमाले मऱ्यो भने अर्को नजाने। यो प्रकारको एउटा सामाजिक विद्वेष त्यो बेलामा थियो, पछि मत्थर भयो। हामी एउटै फुलबारीका फुलहरू हौँ भन्ने कुराको सोच आएर सोसल हार्मोनी भन्छ अङ्ग्रेजीमा, सामाजिक सद्भाव कायम भएन भने त्यहाँ सामाजिक द्वन्द्व बढ्छ। द्वन्द्वको न्यूनीकरण कसरी गर्ने? द्वन्द्व व्यवस्थापनका सिद्धान्तहरू होलान्, प्रक्रियाहरू होलान्, त्यो लेख्नुहोस्। किनभने तपाईँले अन्तिममा भन्ने कुरो द्वन्द्वको न्यूनीकरण नै दिगो शान्तिको प्रत्याभूतिको पूर्व शर्त हो। अर्को एउटा तपाईँहरूलाई सोध्न सक्ने प्रश्नको पनि उदाहरण दिएको छु। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता र सुरक्षा भन्ने क्वेसन टपिक छ। यो प्राय सोधिरहन्छ र डेफिनेटली त्यो प्रश्न सोद्धा नेपालको सन्दर्भ नजोडिने कुरो भएन, नेपालको सन्दर्भ जोडिन्छ। कसरी लेख्ने? छोटो लेख्नुहोस्। सन् 1980को दशकतिर संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था खाद्य तथा कृषि सङ्गठनले गरेको अन्तर्राष्ट्रिय सम्मेलन मार्फत 187 देशले प्रतिबद्धता जनाउँदै खाद्य सम्प्रभुतालाई स्वीकार गरे, अर्थात् नागरिकको खान पाउने अधिकारको सम्मान गर्नुपर्छ भनियो। यो नै खाद्य सुरक्षाको अन्तर्राष्ट्रिय अवधारणा हो भने नेपालको सन्दर्भमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसलाई स्वीकार गरिएको भए तापनि, फेरि दोहोऱ्याएँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसलाई स्वीकार आवधिक योजनाले स्वीकार गरेको भए तापनि नबिर्सिकन लेख्नुहोस्, पहिलोचोटि नेपालको अन्तरिम संविधान 2063ले खाद्य सम्प्रभुता र सुरक्षालाई आफ्नो योजनाको दस्तावेजमा, जुन योजना 2064देखि 67सम्मको त्रिवर्षीय योजना पनि भनेर मानिन्छ, त्यसमा राखिसकेपछि प्रत्येक आवधिक योजनाले खाद्य सम्प्रभुता र सुरक्षालाई प्राथमिकता दिन थाले। वर्तमान सन्दर्भमा प्याराग्राफ चेन्ज गर्नुहोस्। नेपालको संविधानले खाद्य सुरक्षाको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको हुनाले खाद्य सम्प्रभुता र सुरक्षा आम नेपालीको मौलिक हक मात्रै होइन, यो राज्यको दायित्व र नागरिकको अधिकार मानिन्छ। तदनुरूप खाद्य सम्प्रभुतालाई र सुरक्षाका विषयलाई निम्न परिच्छेदमा यसरी उत्तर दिइएको छ। अनि लेख्नुहोस्। त्यो लेख्दै जाँदा मैले छोटकरीमा यहाँ भनेको छु, तर केही कुराहरू पछि यहाँ ढकालजीले बोलाउनु भयो भने म तथ्याङ्कसहित भनिदिउँला। नेपालमा 77वटा जिल्ला छन्। सरकारको अर्थमन्त्रीले संसदमा पेश गरेको आर्थिक सर्वेक्षणले 43वटा 44वटा जिल्ला खाद्य असुरक्षाको जोखिममा छ भनेको छ। हेर्नुहोस् हाम्रो गति। त्यसका धेरै कारणहरू छन्। माटोको उर्वरा शक्ति हटेकोदेखि लिएर किसानलाई सम्मान नगर्ने कुरादेखि लिएर जल, जमिन, जङ्गल, जैविक जडीबुटीको संरक्षण नगर्ने कुराहरूदेखि लिएर प्रविधि सिप हस्तान्तरण गर्न नसकेको कुरादेखि लिएर कृषिको व्यवसायीकरण हुन नसकेको कुरादेखि लिएर बजारको पहुँच नभएका कुराहरूदेखि लिएर धेरै कुराहरू छन् बाबुहरू, भाइ बहिनीहरू। त्यो लेख्नुहोस्। त्यो लेखेर अनि त्यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ, त्यसमा 15औं योजनामा आउँदा के भयो र 16औं योजनाले के भनेको छ, छ्यास छुवाएर आफ्नो कुरा लेख्नुहोस्। तपाईँहरूलाई कुनै न कुनै रूपमा नछुट्ने अर्को एउटा प्रश्न हो, त्यो बजेट र योजनाबारे के सोधिएको छ र हाम्रो बजेट निर्माण र योजनाको शैली, लक्ष्य पुरा हुन नसकेका प्रमुख कारण र सुधारका उपायहरू। 7 दशकको अवधिसम्म योजना सञ्चालन गर्दा पनि सरकारी तथ्याङ्क अनुसार करिब 21% मान्छे गरिबीको रेखामुनि छन्। आज नेपालका गाउँहरू रित्तिँदैछन्, रित्तिसकेका छन्। लाखौँ युवा युवती रोजगारीको खोजीमा बाहिर गएका छन्। हाम्रो आर्थिक परिसूचक, आन्तरिक अर्थतन्त्र कमजोर हुँदै गएको छ। साधारण खर्च बढिरहेको छ, पुँजीगत खर्च हुन सकेको छैन। हाम्रो इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टको पेस, त्यसको दर कमजोर हुँदै गएको छ। यो सबै के कुरासँग सम्बन्धित छ भन्दाखेरि त्यो हाम्रो बजेट र योजनाले राखेको लक्ष्य पुरा भएको छैन। के कारण होला? There are multiple reasons. नीतिगत रूपमा, संस्थागत रूपमा, राष्ट्रिय गौरवको आयोजना मात्रै होइन, अरू तपाईँ जुन गाउँमा बस्नु भएको छ, जुन ठाउँमा बस्नु भएको छ, त्यो किन पुरा भएन? योजनाको सम्भाव्यता अध्ययन राम्रो नभएर हो कि, गोजीबाट योजना निकालेर हो कि, जनताको सहभागिता नभएर हो कि, के हो? You can जज, you can guess, र तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। अब अर्को पनि एउटा सोध्ने प्रश्नको उत्तर दिने कायदा लेखिदिएको छु मैले। उत्तर दिने कायदा मात्रै बताए भए हुन्थ्यो। दिगो विकासबारे हुन्छ, दिगो विकासबारे लेख्दा दिगो विकासको परिचय दिनुहोस्, कहिले सुरु भयो, त्यो दिगो विकासबारे नेपालको प्रतिबद्धता जनाउनुहोस्, कहिलेदेखि नेपालले त्यसलाई एक्सेप्ट गर्यो, र after passing more than a decades of that commitment, त्यो प्रतिबद्धता जनाएको दशकौँ 10 वर्षभन्दा बढी अवधिमा हामीले प्राप्त गरेको सफलता र असफलताका सूचकहरू तपाईँले अन्त कतै जानु पर्दैन। 15औं योजनाको समीक्षा हेर्नुहोस् र त्यो 15औं योजनाको समीक्षाले आफै स्वीकारेको छ। यो धरणीधर खतिवडाले भनिरहनु पर्दैन। र सोबारे 16औं योजनाले के बोलेको छ र हामी 2026 सम्ममा विकासशील राष्ट्रमा पदोन्नति हुने भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो भइसकेपछि हामीले पाएको कतिपय सहुलियतपूर्ण अनुदान पनि कम होला, निर्यातमा पाइरहेको प्रिफरेन्स पनि कम होला। भनेपछि हाम्रो अगाडि चुनौती के छ? इकोनोमीलाई स्ट्रक्चरल चेन्ज, संरचनात्मक परिवर्तन गर्दै एक्सपोर्ट लेड ग्रोथतिर जानुपर्ने अवस्था छ। जहिले पनि आयात भएका गाडी आयात र अरू आयातबाट आएको भन्सार महसुलले कर्मचारीलाई अहिले तलब खुवाउन नसक्ने अवस्था छ। कहिले गर्ने अर्थतन्त्रमा संरचनात्मक परिवर्तन र दिगो विकास भनेको त अहिले विकास गर्दै गर्दा भावी पुस्ताको अधिकार पनि संरक्षण गर्ने भन्ने हो। वातावरणको विनाश हुनु भएन, प्रकृति मैत्री विनाश हुनु पर्यो र विकास समावेशीकरण हुनु, समावेशी हुनु पर्यो, विकासको फलको न्यायिक वितरण हुनु पर्यो। त्यसमा शिक्षा, स्वास्थ्य लगायत 15-16वटा सूचकहरू छन् भाइ बहिनीहरू। त्यो सूचकमध्ये शुद्ध खानेपानी लगायत कतिमा हाम्रो प्रगति के हो? Please read the review paper of 15th plan. तर जसरी उत्तर लेखे पनि विभिन्न खण्डहरूले उठाएका विषयहरूलाई अङ्कको भार दिइएको छ भने सोही बमोजिम, नत्र ज्यादा वर्णनात्मक नभई छोटो र सटिक ढङ्गमा सकारात्मक नतिजा प्राप्त गर्ने उद्देश्यले निष्कर्ष मार्फत समापन गर्ने। कहिलेकाहीँ क्वेसनमा 3 3 + 4 लेख्या हुन्छ, कहिलेकाहीँ 4 + 3 + 3 लेख्या हुन्छ। त्यसलाई मैले अङ्कभार भनेको। जति अङ्कभार दिएको छ त्यति मात्रै लेख्नुहोस्। कम अङ्कभारलाई बढी लेख्ने, बढी अङ्कभारलाई कम लेख्ने अथवा लेख्दै नलेख्ने, यो काम नगर्नुहोला। र अर्को, अब धेरै छैन, सोधिएका प्रश्नहरूमध्ये आफूलाई राम्ररी आउने वा राम्रो उत्तर दिन सकिने उत्तर पहिला दिने। पल्टाउनु भयो, कुन राम्रो आउँछ त्यो पहिले लेख्नुहोस्। कुनै पनि प्रश्न अनुत्तरित नराख्ने। प्रश्न अनुत्तरित राख्नुभयो भने 0 आउँछ, एभरेजमा कम नम्बर आउँछ। तर केही न केही एटेम्प्ट गर्नुभयो भने केही न केही नम्बर आउँछ, त्यसले तपाईँको एभरेज स्कोरलाई बढाउँछ। 3 घन्टाको समयलाई राम्ररी व्यवस्थापन गर्दा 180 मिनटलाई 10वटा प्रश्नको लागि 16-17 मिनटमा उत्तर लेखिसक्ने। 7-8 क्लासको विद्यार्थीले भाग लगाए जस्तै 180लाई 10ले गुणा गरेर 18 मिनट नभन्नुहोस्। कहिलेकाहीँ तपाईँले लेख्दै गरे प्रश्न 19-20 मिनट जान सक्छ। त्यसले अर्को तपाईँलाई आउने फेरि प्रश्न लेख्न समय व्यवस्थापन गाह्रो हुन्छ। त्यसैले समयको व्यवस्थापन अत्यन्तै जरुरी विषय हो जो उत्तर लेख्दा ध्यान दिनुपर्छ। र सबै प्रश्नको उत्तर दिइसकेपछि उत्तर र प्रश्नको राम्ररी मिलान भयो कि भएन। 4 नम्बरको क्वेसनको एन्सर लेख्दा तपाईँले 5 नम्बरको लेख्नु भएको छ कि, अथवा 4 नम्बरको क्वेसनको एन्सर त लेख्नुभयो तर उत्तर नम्बर 5 लेख्नु भएको छ कि, एकपल्ट हेर्नुहोस्। त्यसको लागि 4-5 मिनट तपाईँले, मैले 5 मिनट जतिमा हेरेर उत्तर कापी बुझाउने भनेको छु। अर्को, तपाईँहरू भर्खर जाँच दिँदै हुनुहुन्छ र धेरैमा एउटा ह्याङओभर छ। त्यो ह्याङओभर भनेको विश्वविद्यालयमा गरेको भाषण, कलेजमा गरेको भाषण, कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएर गरेको आक्रामक भाषण, र त्यो भाषणमा हामी अक्सर, यो हाम्रो कल्चर बनिसकेको छ, आफ्ना कुरा राख्दा अरूलाई लाञ्छित गर्ने, अरूलाई गाली गर्ने, अभद्र शब्द प्रयोग गर्ने। कृपया, मैले तपाईँहरूलाई कृपया यस कारणले भनेको कि यसलाई मानिदिनुहोस्। उत्तर लेख्दा कुनै खास राजनीतिक दल, त्यसले प्रतिनिधित्व गरेको संस्था, it's very very important. व्यक्ति विशेष वा संस्था विशेषलाई तोकेर लाञ्छित हुने गरी, यहाँहरूलाई थाहा छ त्रिभुवन विश्वविद्यालयको नियुक्तिमा राजनीतिक भागबण्डा हुन्छ, तर त्रिभुवन विश्वविद्यालय भनेर लेखिरहनु परेन। नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित विश्वविद्यालयले योग्यताका मापदण्डहरूलाई राम्ररी पुरा नगरेको कारण समेतले, पाठ्यक्रममा सुधार नगरेको कारणले, पाठ्यक्रमलाई आय आर्जनसित नजोडेको कारणले संसारभरिका विश्वविद्यालयको वरीयताको क्रममा त्रिभुवन विश्वविद्यालयको वरीयता कम हुँदै गएको छ। त्यति त लेख्न सक्नुहुन्छ। किन विश्वविद्यालयको नाउँ लिनु पर्यो? किन भिसी र रेक्टरहरूको नाम लिनु पर्यो? किन राजनीतिक दलमा एमाले, काङ्ग्रेस वा माओवादीको नाउँ लिनु पर्यो? नलिनुहोस्। अभद्र शब्द प्रयोग नगरी चलाखीपूर्वक शब्दको संयोजन गर्दै नेगेटिभ कुरालाई पनि हामी पोजिटिभली राख्न सक्छौँ। त्यसैले मैले नेपालीको उल्था पनि गरेको छु। नम्रतापूर्वक नामन्जुरी प्रस्तुत गर्नुपर्ने भएमा यसो नगरेको भए हुन्थ्यो, त्यसले यस्तो नराम्रो काम गर्यो भनेर लेख्नुको सट्टा त्यो व्यवस्थापनले यस्तो काम नगरेको भए हुन्थ्यो, त्यसलाई अङ्ग्रेजीमा पोलाइट डिनायल भन्छ। विनम्रतापूर्वक त्यो सेक्सन अफिसरले आफ्नो उत्तरमा यो विषयप्रति विमति जनाएको छ भन्ने कुरो उत्तर जाँच्ने मान्छेलाई थाहा होस्। सकारात्मक ढङ्गको प्रस्तुति दिने, त्यस्तो प्रस्तुति दिन सोधिएको प्रश्नको फेरि यसलाई दोहोऱ्याएको हो, प्रकृति हेरेर, nature and substance of the question being asked, सबल र दुर्बल पक्षहरूले उल्लेख गर्दै आशावादी भविष्यका लागि सकिन लाग्यो सुझाव दिने। उत्तरको भाषा शिष्ट, संयमित र मर्यादित बनाउन शब्दको संयोजन गर्दै यथासम्भव छोटा छोटा वाक्यमा प्रस्तुति दिने। प्रस्तुतिले तपाईहरूको सकारात्मकतालाई प्रतिबिम्बित गराउन सकोस् भनेर मौलिक लेखन कलाका माध्यमबाट उत्तर लेख्ने। बरोड इन्फर्मेसन वा बनी बनाऊ गेस पेपरका रटिरटाउ शब्द मात्रै प्रयोग नगर्नुहोस्। तपाईँहरू भर्खर विश्वविद्यालयबाट दीक्षित भएर प्रतिस्पर्धामा उत्रिन लागेको भनेर उत्तर पुस्तिका जाँच्ने मान्छेलाई थाहा हुने भएकोले उत्तरमा एउटै कुरा दोहोऱ्याउने वा बढी वर्णनात्मक हुनु जरुरी छैन। प्रतिस्पर्धात्मक परीक्षाको भ्यारिएबल्स, त्यो भ्यारिएबल्स भनेको समयको व्यवस्थापन, प्रेसाइज राइटिङ, क्रिएटिभ राइटिङ र कन्क्लुजन विथ रिमार्क्स र रिमार्क्स विथ सजेसन भन्ने हो। उत्तरको सटिक र संक्षिप्त प्रस्तुति, तथ्य वा तथ्याङ्क दिनुपर्ने भए सोको प्रस्तुति, रचनात्मक सुझाव र सुन्दर वाक्य गठनमा भर पर्ने भएकोले अनिवार्य रूपमा समयको व्यवस्थापन गरेर नआत्तिकन धैर्यपूर्वक आफूले प्राप्त गरेको सम्बन्धित ज्ञानलाई वस्तुपरक ढङ्गमा प्रस्तुत गर्ने। Last but not the least, यस्तो कार्य गर्न केही निजात्मक गुण भाइ बहिनीहरूमा चाहिन्छ। लगातारको लेखन अभ्यास, practice makes a man perfect. लेखिरहनुहोस् र लगनशील भई अध्ययन गर्ने, बुझ्नु पर्यो। बजारमा उपलब्ध सस्ता र करिब करिब एउटै खालको गेस पेपरमा उल्लेख गरिएका विषयहरूभन्दा तत्सम्बन्धी अन्य सान्दर्भिक नेपालमै प्रकाशित सन्दर्भ सामग्री, दैनिक अखबारमा निस्किने कतिपय रचना र लेखलाई पनि हेर्ने, आफ्नो उत्तर कति समयमा लेख्न सकिएको छ भनेर हेरी समय व्यवस्थापन गर्नुपर्ने भएमा गर्ने। यो घरमै सन्दर्भ सामग्री के हुन सक्छ त तपाईँको, त्यो पनि लेखिदिएको छु मैले। सन्दर्भ सामग्रीको रूपमा नेपालको संविधान, सान्दर्भिक सबै ऐन कानुन र नियमावली, सर्वोच्च अदालतबाट प्रशासकीय विषयहरूमा भए गरेको नजिरसहितका निर्णयहरू, संवैधानिक आयोगहरू विशेष गरेर मलेपको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पछिल्ला प्रतिवेदनहरूको अध्ययन गर्दै सुशासनको विविध पक्ष, वित्तीय सुशासन, भ्रष्टाचारका कारणबारे जानकारी राखेर अध्ययनका लागि नोट बनाउनुहोस्। सिनोप्सिस, संक्षिप्तीकरण। संक्षिप्तमा माथि उल्लेखित प्रकारको तयारी गर्न तपाईहरूमा मानसिक तत्परता चाहिन्छ, मेन्टल प्रिपेयर्डनेस, विलिङनेस, मनोबलको उच्चता, मैले गर्न सक्छु, मैले गर्नुपर्छ। स्वयं आफूप्रतिको इमान्दारिता, कतिको पढेको छु बेलुका सुत्ने बेला आफैलाई सोध्नुहोस्, कति राम्रो लेखेँ बेलुका ओछ्यानमा जानुभन्दा अगाडि आफैलाई सोध्नुहोस्। पठन संस्कृतिप्रतिको लगाव, पढ्नु पर्यो र लेखन सिपमा परिमार्जन र सुधार आवश्यक छ। मैले यति भनेर भाइहरूसँग बिदा भएँ, भाइ बहिनीहरूसँग। धन्यवाद दिन्छु। यो निकालिदिनु न सबलाई। केही सोधेका छन् भने।
साथीहरू र नमस्कार सबैजना साथीहरूलाई है। र तपाईहरुले अब रेगुलर क्लासमा चाहिँ जोइन गर्नका लागि सर रेगुलर क्लासमा जोइन गर्नका लागि चाहिँ मैले एउटा कुनै स्लाइड देखाएँ है साथीहरू। ल, तपाईहरु रेगुलर क्लासमा जोइन गर्नका लागि चाहिँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर पढाइ सेवामा विशेष गरेर हामी सेक्सन अफिसर शाखा अधिकृत विशेष को तपाईँहरूको चाहिँ रिटर्नको सेसनमा भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले शाखा अधिकृतको कुरा गरेँ र यसका अतिरिक्त चाहिँ नासो खरिदारका साथीहरूले पनि यो सेसनबाट चाहिँ लाभ लिनुभयो होला भन्ने आशा छ। र तपाईँहरूलाई पढाइ सेवामा शाखा अधिकृतमा पूर्व सचिवदेखि लगेर आफ्नो खण्डका विषय विज्ञ प्रशिक्षकहरू, उपसचिवहरूदेखि लगेर आफ्ना खण्डमा चाहिँ विषय विज्ञ प्रशिक्षकहरू हुनुहुन्छ र नासो खरिदारको हकमा पनि उपसचिवदेखि लगेर शाखा अधिकृत र साथसाथै चाहिँ आफ्नो खण्ड एक्सपर्ट टिचरहरू हुनुहुन्छ। तपाईँलाई प्रत्येक खण्डमा कानुनको, लेखाको, प्रशासनको आफ्नो खण्डको एक्सपर्ट सरहरूले सहजीकरण गर्नुहुन्छ। तपाईँहरू पढाइ सेवामा जोडिएर नासु, यसै गरेर खरिदार र सेक्सन अफिसरको चारवटै पत्र र नासो खरिदारको तीनवटै पत्र प्रशासन सेवाका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। 9767487115 यो नम्बरमा सम्पर्क गर्नुहोला। यदि आफूले एडमिसन गरिसक्नु भएको छ भने पनि नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ पढाइ सेवामा नासो, खरिदार र अफिसरका चाहिँ तीनवटै पेपर र अफिसरका चाहिँ चारवटै पेपरका कक्षाहरू चाहिँ धमाधम सञ्चालन भइरहेका छन् है भन्ने कुरा जानकारी दिनुहोला। र यदि तपाईँहरूलाई चाहिँ पढाइ सेवाको टिचर टिम मनपर्छ र एउटा चाहिँ विश्वसनीय र भरपर्दो शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पढाइ सेवामा हार्दिक स्वागत छ। तपाईँहरूलाई चाहिँ पढाइ सेवाले तपाईँलाई सेवा दिन आतुर छ। तपाईँहरूको सन्तुष्टि भनेकै पढाइ सेवाको सफलता हो है त। ल, सम्पूर्ण साथीहरू पढाइ सेवामा अथवा 9767487115 दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। आफ्नो खण्डका विषय विज्ञ प्रशिक्षकहरूबाट पढाइ सेवामा कक्षाहरू एकदमै सहुलियत छुटमा नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। छुट पनि छुट, विशेष छुट, सहुलियत छुटका साथ छ। तपाईँहरूलाई चाहिँ फी स्ट्रक्चर पनि एकदमै सहुलियतपूर्ण छ। तपाईँले अन्य डिटेलको लागि चाहिँ यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल, अन्य साथीहरूलाई पनि सजेस्ट पढाइ सेवा, यदि पढाइ सेवाको टिचर टिम मनपर्छ भने तपाईँले चाहिँ पढाइ सेवालाई सजेस्ट गर्न चाहिँ नबिर्सिनु होला। अन्य साथीहरूलाई पनि जानकारी दिनु पर्यो है। ल,